सीताले रमेशलाई कस्तो छ तेरो अहिले अनुसँग भन्दै गर्दा रमेशले त एकदमै राम्रो छ, हाम्रो त लभ परिसक्यो भनेर खुब खुसी हुन्छन्। अनि अझ छिट्टै मम्मीलाई पनि हाम्रो बारेमा भन्छु भन्नुभएको छ भनेपछि उहाँको मम्मीले मान्नुहुन्छ त भन्दै गर्दा किन नमान्नु हो, आजसम्म अनुको केही कुरा पनि काट्नु भएको छैन र मजाले मान्नुहुन्छ भनेर उनले भन्दै गर्दाखेरि ल बधाई छ अब तेरो पनि अनुसँग बिहे हुने भयो भनेर उनले भनेकी थिइन्। अनि त्यसपछि त तेरो अनुसँग बिहे भयो भने त भाग्य नै बदलिन्छ भनेर सीताले भन्दै गर्दा रमेशले मैले त अनुसँग बिहे गरेँ भने पनि यो गाउँ छोडेर जान्न, यो गाउँ छोडेर गयो भने म निसासिन्छु भनेर उनले भन्दै गर्दा सीताले जब आफूलाई माया गर्ने मायालुको साथ पाउँछ त्यसपछि सबै कुराहरू ठिक हुन्छ, तँलाई बानी पर्छ भनेर सीताले भनेकी थिइन्। अनि रमेश अलि लजाउँछन् अनि मेरो पनि बिहे हुने भयो है भन्दै थिए। तँ गदालाई सम्हाल्ने एउटा न एउटा मान्छे त चाहियो नि भनेर सीता पनि मुसुक्क मुस्कुराउँछिन्। रमेश र अनु यति धेरै नजिकिए भन्दाखेरि सीता खुसी भएकी छन्, तर हेर्नुहोस् त आफूले आफ्नो घर परिवार र सम्बन्धै तोडेर आएकी छन्। यो कुरा रमेशलाई उनले भन्लिन् कि नभन्लिन् त, कतै यो कुरा थाहा पाएर रमेश र अनुको सम्बन्ध बिग्रिन्छ भन्ने डरले उनले सधैँका लागि यो कुरा लुकाउने त होइनन्, तर कहिलेसम्म यो कुरा लुकाएर सक्लिन् त सीताले? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी सिरियल सारांशलाई फलो गर्नुहोस् त।